यसपालिको तिजमा मैले त झुम्का लगाउँछु। हो यसपालिको तिजमा शिवलाई खुसी बनाउँछु।
हेलो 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 मित्र एन्ड मित्राणीऔँ, so welcome to my YouTube channel guys. Teej आइसकेको छ, के हेरिराख्नु भएको छ? सपिङ गर्नु पर्दैन? हामी लेडिजहरूलाई त फेरि धेरै सपिङ गर्नुपर्छ, बट मलाई चाहिँ पर्दैन है। म चाहिँ सिम्पल मान्छे, मलाई 4 वर्ष पुरानो साडी भए पनि पुग्छ गाइज, मलाई चाहिँदैन सपिङ होइन। तीजको रमझम नि गाइज, यो सङ सुन्ने बित्तिकै देख्ने बित्तिकै 5-6 दिन अगाडि नै रिलिज भएको रहेछ, मैले चाहिँ आज मात्र देखेको होइन। सो यसो बनाइहालौँ भनेर, रिएक्सन भिडियो बनाइहालौँ भनेर मैले चाहिँ यो भिडियोलाई राखेको छु। फुल भिडियो वाच गर्नुको लागि चाहिँ डिस्क्रिप्सनमा मैले आइडी सो गर्नेछु, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। वर्षा राउतले एकदमै बवाल डान्स गर्नुभएको छ। अब कुन शिवजीलाई हो कुर्ता सुरुवाल मन नपरेको, कुन शिवजीलाई हो अब लेङ्गा चाहिएको होइन, त्यो त वर्षा राउत नै जानुन् होइन, हाम्रो गायक गायिका नै जानुन् होइन। सो शिवजीले त पक्कै पनि ए मलाई कुर्ता सुरुवाल मन परेन, तिमीहरूले लेङ्गा लगाऊ साडी लगाऊ त भन्दैनन् होला, तर घरकै शिवजी घरकै लाइक शिवजीलाई होला होइन। यस्ता यस्ता विभिन्न प्रकारका कुराहरू मन पर्ने नपर्ने गायक गायिकाले उनीहरूलाई नै फोकस गरेर बनाएको हुनुपर्छ। र गाइज कस्तो लाग्यो होइन भिडियो हेरेर? मलाई चाहिँ छमछम्ती नाचेर लाइक हुन्छ नि, आज नै तीज हो, आज नै रमाइलो गरिहाल्नुपर्छ टाइपको भयो। किनभने दिदीबहिनीहरूको महान चाड भनेको एउटा सेलिब्रेट गर्ने, दिदीबहिनीहरू भेला भएर रमाइलो गर्ने भनेको एउटा ती तीजमा हो होइन। सो यस्तो अवसर वर्ष दिनमा एकचोटि मात्र आउने भएकोले स्पेसल तरिकाले मनाइन्छ होइन। दिदीबहिनीहरूले एकदमै तामझामका साथमा मनाउनुहुन्छ र कतिले त सपिङ गर्न पनि सुरु गरिसक्नु भएको छ होला होइन। सो घाँटी हेरेर हाड निल्नुपर्छ भन्छन् मान्छेहरू, आफ्नो क्षमता अनुसार मात्र लाइक सपिङ गर्नुहोला है। बुढालाई तिमीले यो किन्दैनौ त्यो किन्दैनौ, मलाई यो भएन मम्मी त्यो भएन नभन्नु होला होइन। सिचुएसन बुझ्नुहुन्छ तपाईँहरूले, मलाई कतिको पूर्ति गर्न सक्नुहुन्छ मेरो परिवारले भनेर चाहिँ त्यो बुझ्नुहुनेछ भन्ने मैले आशा गर्दछु। यसपालि लुगा किन्न पाउनु भएन भने पनि पुरानै लुगामा नाच्दा पनि फरक पर्दैन, कसैले केही भन्नेवाला छैन साथीहरू। आफ्नो समस्यालाई बुझेर आफैले अगाडि बढ्नुपर्ने हुन्छ। सो यस गाइज, तीजको रमझम आइसकेको छ बजारमा, हेर्न नबिर्सिनु होला है त। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद। अलि म बिस्तारै बोल्नुको रिजन के हो थाहा छ? मेरो बाबु सुत्नु भएको छ, सो त्यही भएर अलिकति लाउड कम गरेर बोलेको छु म। So yes guys, bye.